हेर यहाँनिर हिजो हामीले के गर्यो, ए क्यालकुलेटर कसरी खोल्ने भन्ने सिकाएँ मैले हिजो। हेर लङ र सफा सिकायो कि न भर्खर मैले पनि भन्ने तिमीहरूलाई के गरेँ यहाँनिर क्यालकुलेटर कसरी खोल्ने भनेको सिकाइदिएछु मैले होइन र। अब आज भन्छ फेरि यहाँनिर के भन्यो, how to open character map भन्छ के र। क्यारेक्टर भनेका के हुन् भन्छौ भने क्यारेक्टर भनेका जस्तो केमा हाम्रो उता फिल्मी सेक्टरतिर फिल्म एरियातिर गयो भने क्यारेक्टर भनेका के हुन्, हिरो हेरोइन गुन्डा उनीहरू होइनन् र। उता केमा कुनै पनि त्यो नाटकमा गयो भने त्यहाँ के हुन्छ भने राजा रानीका कुरा आउला अथवा केही कुरा आउला, चोरको अथवा हिरोको कुरा आउला होइन र। तर अब यहाँ हामीले कम्प्युटरमा गएर क्यारेक्टरका कुरा गर्ने हो भने क्यारेक्टर भनेको के हो भन्छ भने कुनै पनि नम्बरहरू, कुनै पनि टेक्स्टहरू होइन र, कुनै पनि वर्डहरू, यिनी वर्डहरू जस्तो जे भने ए टु जेड कदेखि गेसम्म र वानदेखि नाइनसम्म जति पनि वर्ड छन् नि हो तिनी सबै के हुन्, क्यारेक्टर भन्छ। क्यारेक्टर वर्डमा यहाँ कम्प्युटर भाषामा के भन्छ यसलाई, क्यारेक्टर भनेर भन्छ। क्यारेक्टर यिनी सबै के हुन्, यसका कम्प्युटरमा चाहिने पर्ने पात्रहरू भन्छ क्या यहाँनिर क्यारेक्टरहरू है। हो यही कुनै पनि ए टु जेड र 1 टु 9 र कदेखि गेसम्म भएका क्यारेक्टर वर्डहरूलाई हामीले के गर्ने हो, हो यसको म्याप हेर्ने भन्छ। खासमा यो म्याप के बेला हेर्ने भन्छ भने यहाँ हेर, जस्तै मैले यहाँनिर अब नयाँहरूले चाहिँ अलिकति के अरे कन्फ्युज टाइपको हुन्छ, म तिमीलाई माथि भनिदिइहाल्छु अहिले नयाँहरूलाई त्यही, अब पुरानोहरूले हेर। हामीले यहाँनिर क ख लेख्नु परेमा चाहिँ हामीले यसमा चाहिँ कुन फन्ट राख्छौँ, हो प्रीति राखेँ यहाँनिर, म प्रीति राखेर ल मैले यहाँ गएर प्रीति राखिसकेपछि र मैले क लेखेँ इक्जाम्पल, यो नयाँले चाहिँ कन्फ्युज नभए म सिकाइहाल्छु है।
कीर्ति अटल सगरमाथा।
अब पुरानोहरू चाहिँ अब याद गर, नयाँले पनि थोरै याद गर, म तिमीलाई मात्र भनिदिन्छु अहिले। कले यासले क लेख्ने भयो, भीले ख लेख्ने भयो इक्जाम्पल, अनि भीले ख भयो, युले ग भयो, अनि थ्रीले घ भयो। अब ङ हान्नको लागि केले आउँछ, हो अल्ट्रा प्लस 0170ले के गर्छ, ङ लिन्छ भने हामीलाई थाहा छ अहिले। तर मैले चाहिँ यसै क्रममा चाहिँ टाइपिङ गर्ने क्रममा मलाई ङ ल्याउन आएन अरे इक्जाम्पल, मलाई यो ङ ल्याउन आएन भने अथवा ङको मुनि तल कहरू तल टङ्गे हुन्छ झुन्ने हुन्छ नि, हो त्योहरू लिन आएन भनेदेखि लिएर मलाई अन्य वर्डहरू जे भने तिमीले के गर भन्छ भने यहाँ किबोर्डमा 1देखि 9 अथवा ख एदेखि जेडसम्म वर्ड हान्ने बेलामा हामी टाइप गर्छौँ नि, त्यसले हान्दाखेरि आउने वर्ड भनेका के हुन् र त्यो बाहेक अन्य वर्डहरू हान्दाखेरि पनि नआउने खालका वर्ड हुन्छन् नि। जस्तो ङको मुनि तल क हुन्छ, ङको मुनि तल के हुन्छ, ख पनि हुन्छ, ङ पनि हुन्छ। हो त्यस्ता वर्डहरू मलाई ल्याउन आएन भने हामीले के गर्ने हो, त्यो जो हामीले कोडिङबाट हान्नुपर्छ त्यसलाई हेर, हो त्यस्ता यस्ता वर्डहरू लिनको लागि हामीले कहाँबाट लिने भन्छ भने हो यो क्यारेक्टर म्यापमा गएर हेरेर ल्याउने हो क्या हामीलाई खासमा यसलाई। मलाई त्यस्ता वर्डहरू लिन म सकिनँ भने, मैले थाहा पाइनँ, लेख्न सकिनँ भने के गर्ने, क्यारेक्टर म्यापमा गएर के गर्नुपर्छ, त्यो वर्ड लिनुपर्छ हेर। हो यो क्यारेक्टर म्यापमा कसरी लिने, कसरी खोल्ने भन्छ नि, अब के गर, क्यारेक्टर म्यापलाई खोल्नको लागि पहिला के गर्नु पर्यो, स्टेप 1मा चाहिँ के गर्नु पर्यो, स्टार बटनमा गएर क्लिक गर्नु पर्यो एकमा है। किताबमा लेखाएको छ, स्टेप स्टेप हेर्न सक्छौँ। दुईमा गएर के लेखाएको छ, अल प्रोग्राममा गएर क्लिक गर्नु पर्यो। तिनमा गएर के लेखाएको छ,
System tool.
एक्सेसोरिजमा गएर क्लिक गर्नु पर्यो होइन र। अनि चारमा गएर के भनेको छ, हो हिजो हामीले यहाँतिर क्यालकुलेटरमा गएर क्लिक गरेको थियो, आज एक स्टेप अगाडि बढ्यो भनेपछि केमा गयो हामीहरू, सिस्टम टुलमा गएर क्लिक गरिदियो।
System tool.
अनि पाँचमा के भन्यो, क्यारेक्टर म्यापमा गएर क्लिक गर्यो। यहाँ छ क्यारेक्टर म्याप, क्यारेक्टर म्यापमा गएर क्लिक गर्यो भने ट्याक्क यो म्याप खुल्न आउँछ र। अब यो म्याप खुल्न आइदियो भने हेरे है, यो म्याप खुल्न आइदियो भने अहिले त यहाँनिर के आएको छ, के फन्टहरू केही देखाएको छैन नि। तर हामीलाई अहिले यहाँनिर हामीले चाहिएको भनेको हामीलाई कुन फन्टको लागि चाहियो, ङ त चाहियो, तर हामीलाई कुन फन्टको लागि हो, प्रीति भन्ने फन्टको लागि हामीलाई अहिले ङ चाहियो नि। हो यो प्रीति भन्ने फन्टको लागि हो भने हामीले के गर्नु पर्यो, यहाँ क्यारेक्टर म्यापमा पनि पहिला पी भन्ने टाइप गरिदियो, यसले पीको लाइनमा जान्छ। अनि के गर, यो एरमा गएर क्लिक गरिदियो, अनि प्रीति भन्ने जहिले पनि सेकेन्ड लास्टमा हुन्छ कि माथि हुन्छ, पी पी कहाँ छ ती खै, यो पीबाट यता अगाडि ती होइन, यो पी हो है।
P type गर्ने पहिला, किन टी टाइप गर्ने? त्यो के? ए।
अनि यहाँ गएर के गर, यो प्रीति भन्ने छ लास्टमा, यो सेकेन्ड लास्टमा छ, यो प्रीतिलाई चुज गर्न बित्तिकै ट्याक्कै वर्ड आउँदैन यहाँ, क ख वर्डहरू आयो कि आएनन्?
आयो।
यिनीहरू भनेका जस्तो मैले यहाँ क्लिक गरेँ भने, मैले यो बलाई क्लिक गरेँ भने यहाँ के देखाएको छ? यहाँ के देखाएको छ? छैन। तर यहाँ के देखाइदियो? स्मल लेटर एले के आउँछ? ब आइहाल्छ हेर। भनेपछि यो किन हान्नु पऱ्यो होइन र? तर मलाई अहिले ङ आएन, मलाई ङ चाहियो भने के गर्नु पऱ्यो? यो ङमा गएर क्लिक गर्न बित्तिकै यहाँ की स्ट्रोक अल्ट प्लस 0170 भनिन्छ कि यहाँनिर। अनि यो कीलाई हेर्ने, अनि यो माइनस गऱ्यो भने यो यहाँ राख्छ, तल बसिरहेको हुन्छ है। क्लोज गऱ्यो भने सिटी बन्द हुन्छ, माइनस गरे के हुन्छ? यहीँ तल बस्छ मजाले। यसलाई माइनस गरिदियो, अनि कति हान्नु पर्ने रहेछ? अल्ट्रा प्लस 0170 हान्यो भने ट्याक्क आउँदैछ।
अल्ट्रा दाबिराख्ने हो।
अल्ट्रा दाबिराख्ने हो, अल्ट्रा दाबिराख्ने नि, त्योसँग चाहिँ 0170 हान्ने हो क्या। त्यस्तै ल मलाई के आएन? ङको मुनि तल के हुन्छ अर्को? ल मलाई ङको मुनि भएको मलाई के चाहियो इक्जाम्पल? ल डको मुनि ढ चाहियो मलाई। ल डको मुनि ढलाई क्लिक गरिदियो, ट्याक्क यो आउँछ। यसको के रहेछ? की स्ट्रोक अल्ट प्लस 0176 भन्छ। यसलाई फेरि माइनस गर, अल्ट प्लस 0176 हान, आयो कि आएन? त्यस्तै अरू के चाहियो तिमीहरूले यहाँ गएर जे चाहिन्छ हेर यहाँ गएर। ल मलाई मैले कुनै पनि डेट अफ बर्थ लेख्न नेपाली वर्डमा चाहिँ हामीले चाहिँ नेपाली फन्टमा चाहिँ नम्बरहरू लेख्नु पऱ्यो भने केसँग? सिफ्टसँग हान्नुपर्छ। हेर सिफ्ट थिचेँ मैले 2000 के गर्नु पऱ्यो? ल 2000 हाने मैले यहाँबाट 2000, मेरो किबोर्ड किन सामु रहेछ? 2000 कति? ल 2000 मैले 81 हाने। ल 81। अब मलाई ड्यास चाहियो नि, हो त्यो ड्यास मलाई सकेन ल्याउन, यहाँ हानी त आउन्न हेर, यी त र आउँछ ड्यासले। अब त्यो ड्यास दिने कसरी भन्छ नि, यहीँ गएर हेर, ट्याक्कै ड्यासमा गएर हेऱ्यो भने यहाँ देखाउँछ अहिले की स्ट्रोक कति छ? अल्ट्रा प्लस 027 सरी 47 देखाइदियो। यसलाई फेरि माइनस गर, फेरि यहाँ गएर अल्ट्रा प्लस 0247 ट्याक्कै आउँछ।
0247।
आयो कि आएन?
आयो।
आयो नि। हो यो तिमीहरूले टाइपिङ गर्ने क्रममा चाहिँ नेपाली वर्डहरू हान्ने बेलामा चाहिँ के हुन्छ, कहिलेकाहीँ सेन्टेन्स बनाउने बेलामा चाहिँ के हो नि भयो, कुनै पनि वर्डहरू मलाई हान्न आएन भने हामी कहाँ गएर यो क्यारेक्टर म्यापको प्रयोग गरेर चाहिँ नआएका वर्डहरूलाई हामीले यहाँबाट लिएर यसको कीहरू हेरेर उता गएर हान्न सकिन्छ भने अरू केही होइन। हुन्छ। अब पुरानोको लागि त अब हल्का हल्का बुझेको कुरा भयो, नयाँहरूले यो के भन्या भन्ने कुरा भयो होला, तिमीले नआत्यो म तिमीलाई भनिदिन्छु है। नयाँहरू नआत्यो एक दिनको लागि तिमीलाई गाह्रो हुन्छ, किनकि आज सुदिन आउनुलाई हुन्छ, ल्याउनु आइहाल्छ पछि है। अब पुरानो त यो क ख लेखिसकेको छ, क खमा चाहिँ नआएका वर्डहरूलाई हामीले यहाँबाट लिनुपर्छ, थाहा भएको कुरा होइन र।
होइन।
जस्तो मलाई यही आयो, अल्ट प्लस कति छ? 240 छ, यहीँ जाउँ, अल्ट प्लस कति? 0 240 ट्याक्कै आयो होइन। हो नजानेका वर्डहरूलाई हामीले कहाँबाट यहाँ चाहिँ क्यारेक्टर म्यापको प्रयोग गरेर ल्याउनु पर्ने रहेछ भन्ने सिकाएको छ क्या हामीलाई क्यारेक्टर म्यापले। हो यसलाई हिजोको ऱ्यास्ती के गर्नु पर्यो? यो माउसबाट भयो काम, यसलाई मैले बन्द गरिदिएँ। अब मेरो माउस बिग्रियो भने अब मैले केबाट सर्टकटबाट मैले कसरी ल्याउने त भन्ने कुरा हो क्यारेक्टर म्याप ल्याएर।
अल्ट्रा प्लस अल्ट्राबाट ल्याउनु।
अब म यसलाई सर्टकटबाट ल्याउनु पर्यो भने के गर्नु पर्यो? पहिला रन बक्सलाई के गर्नु पर्यो? खोल्नु पर्यो। रन बक्सलाई खोल्नु पर्यो भने सर्टकट के हो?
रन भनेपछि
यहाँ के लेखाएको छ?
विन्डो प्लस are
हो विन्डोसँग आर टाइप गर्ने, रन बक्स आयो कि आएन?
आयो।
अब हिजो हामीले क्यालकुलेटर खोल्ने बेला सर्टकट नेम के हाने? CALC हानेको भने आज क्यारेक्टर म्याप खोल्नको लागि सर्टकट नेम चाहिँ CHAR char, CHAR char अनि MAP map हान्ने, क्यार म्याप हानेर CHAR MAP, CHAR MAP हानेर के गर्यो भने ओके गर्यो भने के खुल्छ? यी क्यारेक्टर म्याप खुल्न आउँछ स्वात्तै। यसरी झमेला गर्नु भएन। हामी कहाँ गएर यहाँ कहाँ स्टार बटनमा जानु पर्यो, अलमा जानु पर्यो, एक्सेसोरिजमा जानु पर्यो होइन र?
हजुर, के भन्नुभयो सर?
एक्सेसोरिजमा जानु पर्यो, अनि यहाँ सिस्टममा जानु पर्यो, अनि यहाँ गएर यसलाई गएर क्लिक गर्नु पर्यो।
टाइप गर्नु।
यस्तो लङ खालको उपाय अप्नाउनुभन्दा पनि के गर्ने, सिधै के गर्नु पर्यो? सिधै विन्डोसँग आर बटन दाब्ने, अनि यहाँ के हान्ने? CHARMAP हान्ने र है। सर्टकट नेम हिजो हामीले के हाने जस्तै CALC हाने जस्तै आज के हान्ने हो? CHARMAP हान्ने र हुन्छ। ल CHARMAP हानिसकेपछि के गर? इन्टर गरेर भयो, नभए यहाँ गएर ओके गरी हुन्छ। ट्याक्क खुल्न आइहाल्छ। अनि ट्याक्क खुल्न आएको छ, यसलाई हेर्न सकिन्छ आफूले के हो, कस्तो छ, कहाँ छ भन्ने के के हेर्ने हो। त मैले यसलाई हाने, म यसलाई हाने भने यहाँ किन लेखाइन त सर्टकट के भन्ने कुरा हो। फेरि यो चाहिँ केसँग क्यापिटल लेटरमा चाहिँ यो आइले आइहाल्छ के, बाहिर क ख लेख्नलाई क ख लेख्दा थाहा छ होला, नलेखालाई अब आज लेखौला कसैले, कसैले चाहिँ भर्खर सुरुवात आएकोले चाहिँ भोलि पर्सि लेखौला। यी मैले यो लेखेँ भने बल्ल यसले के गर्छ, कि दिन्छ। यो लेख कि दियो, दिएको दिएन हो। यो जुन बाहिर ए वर्डदेखि जेड वर्डसम्म छन् नि, एदेखि जेडसम्म र वानदेखि नाइनसम्मका वर्डले त्यो बटनहरूले आउने भनेका वर्डलाई कि देखाइदिन्न, त्योभन्दा बाहेक वर्डले आउने भनेको कि देखाउँछ कि बाहिर अर्कोले। भनेपछि यो त हाम्रो आड्डा भटा आड्डा झटा हुन्न हामीले हाम्रो बटनले। भनेपछि अब के लिनु पऱ्यो भनेपछि कि स्टप हान्नु पऱ्यो। आड्डा झको लागि के छ? अल्ट्रा प्लस 0137 रहेछ भने देखाएको छ। केही छ गाह्रो? के गर्ने? यसलाई गएर विन्डोसँग आर गर्ने, CHARMAP हान्ने, इन्टर गर्ने, ट्याक्क आफ्नो काम गर्ने। काम गरिसकेपछि बन्द गर्नु पऱ्यो भने यो प्रोग्रामलाई क्लोज गर्नको लागि सर्टकट के मैले केबाट गरेँ?
हजुर,
एक्जिट गर्नु पऱ्यो भने के
एक्जिट गर्नु पऱ्यो भने अल्ट्रा प्लस या 4।
ल अल्ट्रा प्लस एफ गऱ्यो, ट्याक्क बन्द भयो आनन्दै, होइन र? भयो यसरी। हो यही हो हाम्रो 2 नम्बरको प्रोजेक्टले के भन्छ, यिनी चाहिँ क्यारेक्टर म्यापलाई खोल्नको लागि 2 नम्बर प्रोजेक्टले यही सिकाएको छ हामीलाई, अरू केही होइन। हेर हुन्छ, केही छ त गाह्रो भन्ने शब्द? अब हेर यहाँ यही कहिलेकाहीँ तिमीहरूलाई यस्तो टु रिमुभ नभनेर के आउन सक्छ, how to remove temporary files भन्न सक्छ। अब यो टेम्पोररी भनेका त के हो, अनावश्यक फाइलहरू बसिरहेको हुन्छ कम्प्युटरमा चाहिँ, जो हामीले डाइरेक्टली देख्न पाउँदैनौँ, जो हामी गएर के गर्यौँ सर्च गरेर हेऱ्यौँ भने मात्रै देखिन्छ नि त, अनावश्यक फाइल आएर देखाउन्न। अनावश्यक भनेकै भाइरस हो कि होइन? भाइरस त के होइन? हो त्यो भाइरसहरूलाई हामीले कसरी हटाउने भन्ने कुरा सिकाएको छ 3मा। अब हेर यसलाई कसरी गर्ने भन्ने कुरा है। यसलाई चाहिँ एकमा भन्छ स्टार्टमा जाने भन्यो होइन र? दुईमा के भन्यो?
All program.
All प्रोग्राममा जाने भन्यो। तिनमा के भन्यो?
तिनमा सो एसेन्सियल।
एक्सेसोरिजमा गएर क्लिक गर्नुभयो। चारमा के भन्यो?
चारमा।
अब टाइप गर्ने हेर, टाइप कहाँ गर्ने भन्ने यहाँ गर्ने typing. Search program and file लेखाएको छैन हो, यो सर्च प्रोग्राम एन्ड फाइलमा जाऊ।
हजुर,
अब यहाँ टाइप गर्ने हेर, त्यहाँ पर्सेन्ट लेखाएको छैन हो, त्यो पर्सेन्ट लेख्नको लागि किबोर्डमा चाहिँ सिफ्ट बटनसँग 5 हान पर्सेन्ट आउँछ।
छ।
हेर केसँग?
Shift plus 5।
सिफ्टसँग के गर, सिफ्ट बटनसँग 5ले के आउने पर्सेन्ट आउँछ है। त्यो तिमीले हाने अहिले माथि सिफ्टसँग 5ले पर्सेन्ट आउने भयो। अनि यो टेम्पोररीको सर्टकट नेम चाहिँ के हुन्छ?
TMP।
TEMP हानेको छ। अनि के गर फेरि पर्सेन्टले बन्द गरिदेऊ।
फेरि
के गर्नु पर्यो रे? पर्सेन्ट हान्नु पर्यो, पर्सेन्ट यस्तो ह्याङ भइरहेको कम्प्युटर। ल पर्सेन्ट आयो। अनि के गर्नु पर्यो? TEMP हान्ने अनि पर्सेन्टेज क्लिक गरेर ट्याक्क इन्टर गर्न बित्तिकै यिनी टेम्पोररी फाइल आयो। अहिले त यहाँ टेम्पोररी फाइलहरू छैन नि र, थाहा छ कि नै? किनकि मैले भर्खर पढाउने क्रममा फालेको यो गइरहेको छ क्या यहाँनिर। अब तिमीहरूले अघि पढाउनु फालिएको छैन, तिमीहरूको माथि गएर के गर्यो भने यहाँ गएर चाहिँ माथि गएर तिमीहरूले यसरी गर्नु र यहाँ गएर यसमा गएर अल प्रोग्राममा गएर एक्सेसोरिजमा गएर अनि यहाँ गएर के गर्नु, टाइप गर्नु र विन्डोसँग आर गर्नु एउटै हो कि होइन? अब यहाँ हान पर्सेन्टेज अनि के हान TEMP हान अनि इन्टर गरी ट्याक्क खोल्न आउँछ। आयो यी यहाँ हेर, अब अनावश्यक फाइल यहाँ छ नि, यिनी हामीलाई आवश्यक छन् र छैन, यिनी त भाइरस नि र, हो यिनलाई सबलाई फाल्ने हामीले र। सबलाई फाल्नको लागि यदि सिङ्गल एउटा एउटा गरी फाल्नु छ भने यति गएर माउसको यति क्लिक गर्दै राइट क्लिक गर्दै डिलिटमा जाँदै अनि यहाँ गएर याच गर्दै फाल्ने हेर। अहिले पो कति छन्? अहिले पो यहाँनिर कति 36वटा छ र हामीले यसलाई फाल्न सकिन्छ मजाले। कहिले 1000 1500वटा फाइल छ भने त्यसलाई एक घन्टा फाल्न टाइम लाग्ला किन?
हो, टाइम लाग्छ भने यिनी 1000 1500 फाइललाई हामीले के गर्ने, एकैचोटि कसरी फाल्ने र एकैचोटि कसरी सेलेक्ट गर्ने भन्ने कुरा पनि सिक्नु पऱ्यो। यहाँ हेर, यसलाई सेलेक्ट गर्नलाई कि त के गर, यो लाइनदेखि साइडमा जाऊ, माउसको लेफ्ट बटन भनेको यतापट्टि छ नि यो बटन, लेफ्ट बटन थिचिराख अनि हात माउसलाई सरै सार यतातिर सरै सरै न, अनि तलतिर लग, सात लग, तल गएर सबै सेलेक्ट हुन्छ यी। अनि यसलाई गएर के गर्ने, हिँडी गएर माउसको राइट क्लिक गरेर डिलिट गरेर यास गरे पनि भयो। यसरी सेलेक्ट गर्न आएन तिमीलाई जान्न भने के गर्ने, अल सेलेक्टको लागि सर्टकट की छ र अल सेलेक्टको लागि सर्टकट की फेरि के हो, आज पनि थोरै सर्टकट की आयो है। सर्टकट कीमा हेर एकमा छ सेलेक्ट अल को चाहिँ सर्टकट की के छ भन्छ भने सिटिआरएल भनेको control plus A, control plus के, एले के हुन्छ अल सेलेक्ट गर्छ। हेर कन्ट्रोलसँग ए बटनले के गर्छ अल सेलेक्ट गर्छ भने यहीँ गएर फेरि के गर्नु पर्यो, डिलिट अलको के हो त भनेपछि डिलिटको के हो, कन्ट्रोलसँग डी हो। हेर है, हामीले के गर्नु पर्यो भन्ने बेलामा कन्ट्रोल भनेर प्रोनाउन्सिएसन गर्नु पर्यो, लेख्ने बेलामा सिटिआरएल लेख्नुपर्छ है। ल सिटिआरएल प्लस एले के गर्छ अल सेलेक्ट गर्छ भने सिटिआरएल प्लस डीले के गर्छ डिलिट अल गर्छ। यहाँ हेर हाम्रो यहाँ खोलेकै छ यी कन्ट्रोल ए ट्याक्कै अल सेलेक्ट भयो भएन, सजिलो भयो भएन यी कन्ट्रोल ए अल सेलेक्ट सब फाल्नु छ, कन्ट्रोल डी गर अनि यास गर सब जान्छ। यी फालिदिउँ के गर्नु पर्यो, कहाँ यहाँ गएर यसरी सेलेक्ट गर्न त भएन नि, यस बिग्रिजाला, यता भइजाला, बिग्रिजाला, यसलाई गरेर यसरी तान्न सेलेक्ट गर्न झ्याउ अनि राइट क्लिक गर्ने बेलामा कहिले यस्तो क्लिक भइजाला, फेरि बिग्रिजाला। यसरी भन्दा के गर्नु सिधै कन्ट्रोल ए गर अल सेलेक्ट, कन्ट्रोल डी गर डिलिट, यास गर हट्यो अरे। र कुनै कुनै भाइरसहरू के हुन्छन् पर्मानेन्टली बसेका हुन्छन्, भाइरस जान पाउन्न। हाम्रो पनि मान्छेको शरीरमा रोग लाग्यो भने सबै रोग निको हुन्छ र हुन्न, कुनै रोग त बस्न खोजिरहन्छ, त्यो बस्ने भनेका तिनी पर्मानेन्ट खालका भाइरस हुन् जो जाँदैनन्, यसले केही डिस्टर्ब गर्छ छोडिरहेको हुन्छ। हुन्छ नि। हामीले के सिक्यो त्यही हामीले के गर्ने, एउटा चाहिँ के अरे क्यारेक्टर म्याप खोल्ने काम गरियो, अर्को के गरियो टेम्पोररी फाइललाई के गरियो रिमुभ गर्ने सिकिया छ।
अर्को।
यही 3 नम्बरले हामीलाई के भन्छ, टेम्पोररी फाइललाई यसरी रिमुभ गर भन्छ। यही कुरा सिकाएको, अरू केही होइन। हेर कुरा हुन्छ कि हुन्न?